जीवनको सत्य बुझ्न धेरै गाह्रो छैन। बस जुन तराजुमा तिमी अरूलाई तौलिने गर्छौ त्यही तराजुले कहिलेकाहीँ आफैलाई तौलेर हेर्नु। माफी माग्नुले यो साबित गर्दैन कि तिमी गलत र ऊ सही छ। माफीको असली मतलब त यो हो कि उसमा भन्दा तिमीमा यो सम्बन्धको कदर बढी छ। आफ्नो मनमा अरूलाई त्यति ठाउँ दिनु जति अरूले तिमीलाई दिने गर्छन्, नत्र पछि कि तिमी आफै रुनेछौ या अरूले तिमीलाई रुवाउनेछ। रेसमा दौडिने घोडालाई त यो पनि थाहा हुँदैन कि जित के हो भनेर, किनकि घोडा त बस उसको मालिकले दिएको दुःखले गर्दा दौडिने गर्छ। त्यसैले जब जब तिमीलाई जीवनमा दुःख आउँछ तब तब यो सम्झिनु कि तिम्रो मालिकले तिमीलाई जिताउन खोजिरहेको छ। जब कसैले तिमीलाई गिराउन खोज्छ तब यो मान्नु कि तिमी त्योभन्दा माथि रहेछौ। सफल हुनको लागि तपाईको असफलताको डरभन्दा तपाईभित्र सफलताको इच्छा शक्ति बढी हुन जरुरी छ। नराम्रो काम यस कारण बढ्ने होइन कि त्यसमा धेरै बल छ, यस कारण बढ्छ किनकि मान्छेले त्यसलाई सहने गर्छ। लक्ष्यमा पुग्नु छ भने मात्र दुईवटा कुरा सोच्नु, यदि बाटो पाइयो भने अगाडि बढौला, नभए आफै बाटो बनाउला। समझदार बन्नु छ भने अरूको गल्तीबाट सिक। यदि आफैमाथि प्रयोग गर्न थाल्यौ भने त तिम्रो पुरै जिन्दगी पनि कम पर्नेछ। घमण्ड रक्सीभन्दा ठुलो नशा हो, किनकि रक्सीले तिम्रो शरीरलाई मात्र हानि गर्छ, तर घमण्डले त तिम्रो अस्तित्वलाई नै मेटाइदिन्छ।